यहाँबाट यसले ठोकिएछ, ठोकिन आँटेको त्यो अर्को टिप्पर, अनि यसले कटायो अब।
कटाउन खोजेको।
हो।
भनेपछि उताको नै अलिक
को
ठाउँ चाहिँ राम्रो, बाटो चाहिँ राम्रो नरहेछ क्या।
अगाडि छ, यसरी चाहिँ एक्सिडेन्ट भएको रहेछ।
अफरोड पनि लास्टै अफरोड नि।
ड्राइभर चाहिँ कस्तो मजाले ओर्लेको है, उहाँ नि हो।
हामी यो फोरगैरा भन्ने गाउँमा आएको थियौँ। यहाँ करण दाइको बुढीको घर। अब यहाँनिर अफरोड छ, त्यही भएर भिडियो बनाएको। ठाउँ चाहिँ राम्रो रहेछ जे होस्। ल हिँड्नु हिँड्नु दाइ, हिँड्नु। जाम है त, ल अगाडि हिँड्नु त। अफरोड रहेछ डेन्जर। ल हिँड्नु। ल हामी चल्यौँ है त अफरोडमा। है त्यहाँ माथि झन् अफरोड थियो, अनि यहाँ रोकेर चाहिँ भ्लग बनाऊँ न त भनेर नि तपाईँहरूको लागि भ्लग बनाउनलाई रोकेको। यहाँको बाटो बनाउनु लागेको रहेछ, त्यही भएर लास्टै झ्याउ भएको बाटो। हेर्नु त बाटो, बिहान त ए हिजो राति आउँदाखेरि त यो बाटो नै खुलेको थिएन, जम्मै ढुङ्गै ढुङ्गा थियो। अहिले अलिकति बाटो खोल्दैछ। ठोक्यो। सुस्तरी सुस्तरी दाइ। उयो ढुङ्गा हटाइदिनु त दाइ, त्यहाँ ठोक्किँदो रहेछ क्या। यस्तो ठाउँ। हिजो त झन् ढुङ्गै ढुङ्गा थियो, लास्टै झ्याउ बनाएर राति त झन् अँध्यारोको बेला। ल जाम जाम जाम, ल thank you है त दाइ। ठाउँ चाहिँ राम्रो, बाटो चाहिँ राम्रो नरहेछ क्या। ल हिँड्नु हिँड्नु अगाडि। ल राति आउँदा पो कस्तो झ्याउ भएको थियो त, अहिले पो ठिक छ त है दाइ। राति आउँदा झ्याउ भएको क्या, बाटै नदेखिने। अनि ल फेरि उकालो आयो। हेर्दाखेरि त्यस्तो केही देखिएन ल, बाटो साह्रै झ्याउ छ, हेर्दाखेरि मात्रै नदेखेको। दाइले फेरि स्लो गरिदिन्छन्। खै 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 दाइ, कहाँनिर दिदीहरू आउने? ए उहाँ हो। ल ठाउँ चाहिँ रमाइलो रहेछ, जे होस् ठाउँहरू हेर्दा पनि राम्रो रहेछ। ल हेर्न, गाउँ ठाउँ चाहिँ दामी रहेछ। ओए खतरा अफरोड हान्नमा आज टायर घोटिने भयो मेरो। Tight tight tight. खै दाइ आइगयो मोबाइल खै, ल हस् त गयो है त। मोबाइल यहाँ अगाडि झुन्डाएर मोबाइल खै भन्दै सान्छु म फेरि। ल फेरि हामी हिँड्ने है त। फुल कति राम्रो रहेछ, ठाउँहरू पनि राम्रो छ, बाटो चाहिँ अलिकति अफरोड रहेछ के अरे।
छ्याप्पेलाई मिल्को अफ रोड। बिस्तारै हिँड्छु, दाइलाई अगाडि जानु दिउँ है, फेरि दाइले बिचमा गएर रोकिदिएन भने फेरि। समातेर बस है त। भ्लग बनाइराख म। खै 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 बाटो त चर्च गएको होला ऊ हिलो हिलो। ल टायर चिप्लाउँदै आयौँ हामी। हिलो छ्याप्यो बाइकले, यसको फेरि ड्रम छैन, हिलो छ्याप्छ क्या। ड्रम भनेको त्यो पछाडिको हुन्छ है। हिलो छ्याप्यो जम्मै। के लप्सी के कमिलाको हो त्यो त? ओहो नि त पाइप माथि सार्नु पऱ्यो, जम्मै हिलो हिलो भयो। तिम्रो उहाँ म्याग्दी जानुभन्दा त राम्रै रहेछ बाटो है। अनि तिम्रो उहाँ म्याग्दीको नि त्यो दुइटा उकालो मात्रै झ्याउ हो क्या, उता उताको। क्या ऊ हेर त भिर नबोला क्या, म भ्लग बनाउँदैछु। केराबारी धेरै रहेछ त, केरै केरा। के हो यो चाहिँ? दाइ पनि नमस्ते गरेर नमस्ते फर्काउन चाहिँ दिनु, बाइक कुदाएरै हिँड्छ। ए बाटो बनाउनु लाएर रहेछ, कताबाट हो बाटो? गराउला नि पछि ढलान गर्ने होला नि क्या अहिले। हाम्रो तल ठोकिन्छ क्या। अफरोड पनि लास्टै अफरोड यहाँ।
यतिको बाटो भने तिम्रो गाउँ त मजाले पुगिन्छ नि। त्यो दुई तिनवटा ठाउँमा त्यस्तो उकालो उकालो अनि। के हो?
नाकबाट पानी भरेर हाल्यो भने।
हो र। हरियो परियो, जस ठिक छ है ठाउँ त, हरियो परियो। खोइ त दाइ आएको कि छैन? के भयो? कसलाई? कसले? त्यो बाटोमा हेर्ने मान्छेले देखिहाल्छ त आफै। के सामान बिर्सेर हेऱ्यो होला नि। अरूलाई त्यस्तै गाली गर्नुहुन्न कि। ऊ यतातिर खोला रहेछ नि है। हिजो आउँदाखेरि त यस्तो थियो जस्तो त लागेको थिएन त बाटो त है। अँध्यारो भएर होला क्या हिजो। हँ? के हो यो? कटर हो यो? होइन? कटरको यस्तै हुन्छ त नि, यो कटर होइन। हुन्छ त नि, तर यो होइन। खै के हो, तर होइन होला क्या, भुइँ कटर यस्तै हुन्छ, तर यो होइन होला कि। ल, बेनी आइपुग्न लाग्यो। तल हो कि माथि हो? खै दाइहरू? हँ? आएन? हो र ल। कहाँ गएछन् त?
कस्तो ओह्रालोमा नि ब्रेक लाखाने कि यिनले।
के भयो दाइ? कहाँ? हँ? अगाडिको फ्रेम कराउँछ क्या हो तपाईँको? त्यही त।
अनि यो टिप्पर यहाँबाट यसले यसमा ठोकिन आँटेको त्यो अर्को टिप्पर, अनि यसले कटायो अब।
कटाउन खोजेको।
भनेपछि उताको नि अलिक स्पिडै रहेछ नि त।
ड्राइभर चाहिँ कस्तो मजाले ओर्लेको है, उहाँ नि हो।
उयो बाइकवाला हेर्नु।
ड्राइभर।
ड्राइभर कता गयो? निस्क्यो?
ड्राइभर निक्लेर यता।
निस्केर
ऊ हिँडेछ है गरेर नि अब।
हेरेछ। हेरो। हेरेर के गर्छ ल?
त्यो मान्छे हेऱ्यो भित्र।
मान्छे हेऱ्यो होइन? खै त केही गरेन त।
एकछिन।
यसरी चाहिँ गाडी एक्सिडेन्ट भएको छ, तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। तपाईँहरूलाई अझै नजिक लगेर देखाउने प्रयास गर्छु। प्रदेश नम्बर 101। हेर्नुहोस्, यस्तो अवस्थामा चाहिँ गाडी छ, यसरी चाहिँ एक्सिडेन्ट भएको रहेछ। धन्नले चालकलाई चाहिँ त्यति साह्रो केही असर चाहिँ भएको छैन रहेछ। गाडीले चाहिँ सुपारी बोकेर तपाईँको काँकरभिट्टातर्फ लागिरहेको जस्तो देखिन्छ। पूर्व पश्चिम राजमार्गमा, ठ्याक्कै पूर्व पश्चिम राजमार्ग बुट्टाबारीमा।
यस्तो घटना घटेको छ। तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। कृपया तपाईँहरू पनि सवारी साधन कुदाउँदाखेरि एकदम ध्यान दिएर कुदाउनु होला। यो घटना भनेको जानेर घट्दैन र अनजान पनि घट्छ। त्यस कारणले गर्दा तपाईँहरू पनि एकदमै सचेत भएर कुदाउनु होला। तपाईँहरू देख्न सक्नुहुन्छ मजाले। एकदमै यो एक्सिडेन्टले गर्दाखेरि सबै बाटो अवरुद्ध भएको छ।